जलश्रोतको उचित व्यवस्थापन गर्नुपर्ने, संरक्षण सदुपयोग गर्नुपर्ने पनि छ। अनि अहिलेसम्म कस्तो छ भने विभिन्न पानीको प्रयोग विभिन्न निकायहरूले विभिन्न आफ्नो तौर तरिकाले गरिराखेको अवस्थामा यो एकीकृत व्यवस्थापन विधेयकले मद्दतै पुर्याउँछ भन्ने लागेको छ। अब फेरि हामी यसमाथि पनि जलस्रोत परिवर्तनका, जलवायु परिवर्तनका कारण पनि विभिन्न समस्याहरू आएको छ, किनकि पानी पर्ने समय पनि फरक भएको छ, मौसम पनि हाम्रो भन्न सक्ने, आकलन गर्न सक्ने अवस्था छैन। पानीका मुहानहरू जुन पहिरहेको छ त्यो सुकेको छ भने अन्ततिर बाढी पहिरो जस्ता विपदहरूको सामना गर्नु परेको कारणले गर्दा त्यसको संरक्षण र उपयोग कसरी गर्ने भन्ने कुरा पनि यो विधेयकमा व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। अनि अर्को सूचना प्रणालीमा हामी कुरा गर्दा जलस्रोत सम्बन्धी सबै डाटाहरू अब यो विधेयकले कसरी एकै ठाउँमा ल्याउन सकिन्छ भन्ने त्यसको व्यवस्था पनि गर्नुपर्छ भन्ने लाग्छ। किनकि अब एउटा अर्को पनि कस्तो छ भने यो नदी, ताल, भूमिगत र जल सबै राष्ट्रिय सम्पत्ति हुन्। त्यस कारणले पनि यसमा यी सबै भएपछि त हरेक नदीको, हरेक ताल तलैयाको बाँधहरू त सानो होला ठुलो होला, बाँधहरूको त त्यहाँ कुरा उठ्छ नै। सायद त्यही कारणले पनि त्यो बाँधको आवश्यकता देखेर सायद प्रतिवेदनमा आएको होला भन्ने लाग्छ। अब यो माननीय मन्त्रीज्यूले र मन्त्रालयबाट पनि यो छलफल हुन्छ भन्ने लाग्छ, किनकि यसको अब कानुनी रूपमा, प्राविधिक रूपमा, वातावरणीय र सामाजिक सुरक्षा सम्बन्धी पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले बाँधको कसरी व्यवस्था गर्ने यो भन्ने पनि अलि आवश्यकता, अत्यावश्यकता नै छ। साथसाथै त्यो गर्दाखेरि प्रभावित बासिन्दाहरूको पनि कसरी अब उचित पुनर्स्थापना गर्ने, क्षतिपूर्तिको कसरी ग्यारेन्टी गर्ने त्यो विधेयकमा अलि छैन जस्तो लाग्छ। त्यसलाई पनि हामीले ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ, किनकि त्यो बाँध फुट्दाखेरिको कतिको ठुलो जनधनको क्षति हुन्छ भन्ने कुरा भर्खरै जुम्लामा देख्यौँ, त्योभन्दा अगाडि थामे भिलेज पनि हामीले देख्यौँ। त्यसैले त्यसको डिजाइन, बाँधको डिजाइन, निर्माण, नियमन गरिने, निरीक्षण गर्ने यी कुराहरू चाहिँ नि अनिवार्य रूपमा हामीले त्यसमा राष्ट्रिय हित हुने गरिकन अगाडि बढाउनु पर्छ। त्यसको मापदण्ड के हो र विश्वकै प्रतिष्ठित संस्थाहरूले पनि इन्टरनेसनल कमिसन अन लार्ज ड्याम्सको गाइडलाइन्सहरू पनि हामीले अध्ययन गर्दा राम्रो हुन्छ होला। सँगसँगै यो सिस्मिक डिजाइन कोड्सहरू छ, ड्याम सेफ्टीको गाइडलाइनहरू छ होइन, एसआइए, इआइए, एफपिक, यो इन्भाइरोमेन्टल एन्ड सोसियल सेफगार्ड पोलिसिजहरूको पनि हामीले अवलम्बन गर्नुपर्छ होला। त्यो पनि हामी छलफलमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ।